हेलो एन्ड नमस्ते गाइज, सबैलाई स्वागत छ मेरो न्यू एनदर भ्लग भिडियोमा। र आज यो भ्लग भिडियो चाहिँ पोखरा स्पेसल हुनेछ है। अब हामी चाहिँ मुस्ताङबाट फर्केर यहाँ पोखरामा बसेको, त्यही अनुसारको अब घर जान सकेन, त्यही भएर आज यता बसेर भोलि मात्रै जाने कुरा भएको छ। त्यही भएर हामी चाहिँ यही अवसरमा चाहिँ यसो पोखरा घुमौँ अनि पोखराको भ्यू पनि देखाउँ भनेर तपाईँहरूलाई हामी यो माथि पुङ्दीको डाँडा भन्ने ठाउँमा यो लर्ड शिवको मूर्ति भएको ठाउँमा आएको छौँ है। त्यही भएर गाइज भिडियोलाई अन्तिमसम्म हेर्नु होला। भिडियो मन पऱ्यो भने च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नु हुन चाहन्छ है। यस्तै यस्तै ठाउँको अरू अरू पोखराको अरू ठाउँको पनि भ्लग लिएर आउँछ है। यो ठाउँ त भइहाल्यो, भर्खर हामी फर्स्ट टाइम यहाँ आएको छौँ, त्यही भएर अरू ठाउँ पनि देखाउँछु। त्यही भएर भिडियोलाई हेर्दै गर्ने गाइज। ल ल ल गाइज, हामी चाहिँ होइन के अरे पोखरामा आइपुगेका छौँ। पोखरामा आएर हामी चाहिँ उता होटलमा बसिसकेपछि आज अब काठमाडौँ नगइकन चाहिँ हामी चाहिँ के अरे यता फेवा के अरे पोखरा चाहिँ भिजिट गर्ने प्लान बनाएर हामी चाहिँ अब होइन अब पोखरा पो के अरे फेवाताल पो जाने, लेक साइड जाने प्लान बनाएको छौँ। त्यही भएर है ल हामी चाहिँ अहिले के अरे बिहानको नास्ता गरेर पोखराको फेवाताल लेक साइड घुम्न जाने प्लानमा छौँ है। ल यहाँ हेर्नुलाई सबजना बिजी हुनुहुन्छ आफ्नो मोबाइलमा आफ्नो धुनमा। यता चाहिँ एकजना चाहिँ बिजी हुनुहुन्न रहेछ। हामी चाहिँ ल है अहिले उतापट्टि देखाउँछ है, हेर्दै गर्नु। ल हाम्रो खाजा पनि आइसकेको छ, मटन भुटन र चिउरा खान लाग्छ चाहिँ अहिलेको लागि चाहिँ। ल लगाएर चाहिँ जादु देखाउँदो रहेछ होइन, जादु जादु होइन जादु गाइस। एकछिन नयाँ जादु हेरौँ, के जादु देखाउने रहेछ।
एक घन्टापछि एक घन्टा।
लगाइ हामी चाहिँ खाजा खाइसक्यो यहाँ यो होटलमा खाजा खाएर हामी चाहिँ अब ट्याक्सीमा चाहिँ हाम्रो आज पोखरा भिजिट छ है, पोखरा भिजिट छ हाम्रो पुरै। त्यही भएर ल गाइजहरू गइसकेको छ। मलाई चाहिँ नलाने है क्या हो, मलाई चाहिँ नलाने हो तपाईँहरू, पुरै ढोका थन्नुहुन्थ्यो यार। ल गाइज ल हामी चाहिँ होइन अब आजको पोखरा टुर पोखरा भिजिटको लागि
भिजिटको लागि रेडी छौँ।
एउटा ट्याक्सी पुरै बुकिङ र आज दिनभरिको लागि गरेर होइन हामी चाहिँ अब हिँडिसकेका छौँ ल है।
भिजिटको लागि
त्यही त नि ल भिडियो हेर्दै गर्नु,
नछुटाउनु, लाइक सब्सक्राइब ट्याप ट्याप।
अनि भिडियो मन पऱ्यो भने यसो लाइक कमेन्ट सेयर सब्सक्राइब पनि हानिदिनु होला। ल हामी चाहिँ यो घुम्नको लागि मास्तिर खै के डाँडा भन्थ्यो म त खालि ठाउँै बिर्सिन्छ गाइस। लगाइ चाहिँ हामी चाहिँ अहिले होइन अब यो पोखरामा बसेको, अब चाहिँ हामी पुङ्दीको डाँडा रे हाम्रो यहाँ ड्राइभर दाइले लाउँदै हुनुहुन्छ, हामी चाहिँ त्यहाँ घुम्न जाँदैछौँ है अहिले। ल त्यहाँ पुगेपछि तपाईँहरूलाई म त्यहाँको भ्यू पनि देखाउनेछु है। त्यो डाँडामा जानलाई चाहिँ होइन यस्तो बाटो उकालो बाटो जानुपर्ने रहेछ क्या, यस्तो उकालो बाटो हुँदै अहिले पानी परेर अलिकति हालत चाहिँ खराब भएको छ होइन, नत्र त अरू त ठिकै थियो। ल भिडियो हेर्दै गर्नु है। लगाइ हामी चाहिँ यहाँ होइन आइपुगिसकेको छ लगभग यो पुङ्दीकोट भन्ने ठाउँमा। यो चाहिँ एकदम यो भिजिटिङ प्लेसै रहेछ कि। लास्ट मान्छेको भिड छ यहाँ हेर्नु त, यति धेरै मान्छेहरू छ, सबजना यस्तो पानी परेको बावजुद पनि घुम्न लाउनु भएको छ कि। हामी पनि ट्याक्सीबाट झरेर आइसकेका छौँ, किनकि अब ट्याक्सीमा आएको कि हामी बाइक त थियो, तर पनि अब यो पानी परेको भएले त अलिक अप्ठ्यारो पनि फिल हुने, त्यही भएर हामी चाहिँ गाडी चढेर आएको छ है। ल यति धेरै मान्छेहरू छ यहाँ हेर्नु त, मान्छेहरूको भिड यति धेरै छ रहेछ। बाटो चाहिँ फेरि अलिक कस्तो उकालो रहेछ हौ, पिच त पिच रहेछ। यहाँ हेर्नु त है, हामी त जाँदैछौँ है, मेन ठाउँमा पुग्ने बाँकी छ। ल मान्छेहरूको भिड एकदमै धेरै भिड छ है, हामी जाँदैछौँ, भिडियो हेर्दै गर्नु है गाइस। ल गाइस मान्छेहरूको भिड यहाँ हेर्नु त यति धेरै, यहाँ त खतरा गेट पनि रहेछ यहाँनिर। ल हेर्नु देख्नुभयो त, तर ल पानी परिरहेको छ है गाइस, यस्तो खतरा रहेछ यार। लगायत हामी चाहिँ पुग्न लागिसकेको छ है। माथि हेर्नु होला यस्तो खालको यो यहाँ माथि डाँडा पनि रहेछ, यो कहाँ रहेछ भनेको त ल यो ठाउँ पो रहेछ यार, बगाल छ गाइस। पुङ्दीको डाँडामा रे गाइस। ल हेर्नु यताको भ्यू त अब खासै राम्रो देखिँदैन, किनकि पुरै कुहिरो लागिरहेको छ जस्तो।
त्यही भएर यताको भ्यू देखाउँछु है, हेर्दै गर्नु होला। यति धेरै मान्छेको भिड, आहा लास्टै भिड छ मान्छेहरूको। ल हेर्नु है, सरहरू अगाडि हिँड्नु भएको छ यहाँ हो। ल एकजना सर, एकजना सर यता आइ, सबजना बिजी।
गुरु
हजुर त्यही त मैले पनि टिकटक मैले सोचेको थिएँ यो ठाउँ भनेर, मैले त अरू ठाउँ सोचिरहेँ।
दामी रहेछ नि होइन,
हजुर दामी ठाउँ। अगाडि चाहिँ टिकटकको भिडियोमा अरूको भिडियोमा देखिन्थ्यो, आज आफ्नै भिडियोमा देख्न पाउने भयो। ल हेर्न गाइस, ल पानी पऱ्यो यार, अरू हुँदैन नि, पानी पऱ्यो अलि ल्याङ भयो गाइस, नत्र त दामी थियो।
पानी पऱ्यो।
ल हेर्नु है, हामी चाहिँ माथि आइपुगेका छौँ। ओहो पानी पऱ्यो क्या लास्टै। ल गाइस यहाँ माथि आइपुगेको छ होइन, तर पानी पऱ्यो क्या लास्टै ठुलो। त्यो सेप लाग्नु पनि भयो, छिटो सेप लाग्नु पनि भयो अदरवाइज।
ठ्याक्कै चाहिँ
अनि ल हेर्दै गर्ने गाइस भिडियो, यस्तो बवाल ठाउँ रहेछ यार, अरूको भिडियोमा देखिन्थ्यो। ल गाइस हामी चाहिँ माथि होइन गाडीबाट चढेर माथि आएको, एकदम पानी परेर यहाँ गेटमै अड्किनु पऱ्यो क्या, पानी परेर गेटमै अड्किनु पऱ्यो होइन भने त बवाल हुने थियो होइन। मान्छेहरूको भिड हेर्ने यहाँ गाइस, मान्छेहरूको यति धेरै मान्छेहरू छ यहाँ होइन, के कुरा गर्नु, लास्टै गर्नु धेरै मान्छेको। ल गाइस तपाईँहरूलाई उता गएर उताको भ्यू पनि देखाउँछु है म, उताको भ्यू पनि देखाउँछु है, हेर्दै गर्नु होला। ल हेर्नुहोस्, look at the view, Lord शिवको यति ठुलो स्ट्याचु रहेछ यहाँ होइन। वाह दामी छ यार, टिकटक भिडियोमा देखिन्थ्यो अरू, आज खुद आफैले देख्ने मौका पाइयो। ल फुल भ्यू देखाउँछु है, पुरा भ्यू हेर्नु होला गाइस। ल यो साइडबाट देखिने भ्यू, अन्त त देखिँदैन क्या, पुरै कुहिरो लागेको छ होइन, अन्त बवाल देखिन्थ्यो। ल शिवलिङ्ग पनि यति धेरै राखिएको रहेछ यहाँ चाहिँ होइन। ल हेर्नु त, माथि पनि जान मिल्ने रहेछ। ल माथि पनि देखाउँछु है म। पहिला के अरे अरूको भिडियो टिकटकमा देखिन्थ्यो, आज खुद आफैले आएर देख्ने मौका पाइयो। गाइजलाई हेर्नु, यति ठुलो डमरू, डमरूको के कुरा गर्नु, कति ठुलो डमरू हेर्नु त्यहाँ। वाह, एक राउन्ड लाउँछु गाइज, एक राउन्ड लाउँछु म, भिडियो पुरै हेर्नु है। ल त हाम्रो सर त ढलक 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 परेर आउनु भएको छ, बाबा लाउनु भएको छ। यतातिर सबजना बिजी छ यतातिर। लगाएको छ नि माथि जानु चाहिँ अब जुत्ता फुकाल्नु पर्ने रहेछ, अब पानी परिरह, हामीले त्यति साह्रो कष्ट गरिनँ, त्यही भएर हामी चाहिँ अब तल तल वरिपरिको भ्यू हेऱ्यो भने यहीँबाट माथिको भ्यू पनि हेर्ने, यति हेरेर हामी चाहिँ अब लगभग होइन अब फोटोसोटो नै खिच्ने काम भयो, त्यही भएर फोटोसोटो खिच्ने काम भइसकेको छ। अब हामी चाहिँ लाग्ने त्यही होला नि होइन, अब लाग्ने अब फोटोसोटो खिच्ने, फोटोसोटो खिचिसकेपछि लाग्ने, फोटो पनि लगभग खिचिसक्यो क्या, अब एक दुईवटा फोटो खिचिसकेपछि हाम्रो काम खतम हुन्छ। लगाएको छैन। माथि त्यस्तो दामी के अरे शिवको मूर्ति रहेछ, त्यो माथि चाहिँ गएन हामी। ल हेर्नु,
माथि जान सक्दैनौँ।
ल यहाँ हेर्नु, यहाँ शिवजीको महान यति ठुलो साँडेको पनि यहाँनिर खतरा मूर्ति रहेछ। यता चाहिँ गेट छ, यति धेरै मान्छेहरू छ कि ओहो लास्टै धेरै त टुरिस्ट प्लेस जस्तै एउटा के अरे रिलिजन प्लेस पनि त्यस्तो रहेछ, त्यही भएर बवाल छ है। ल हेर्नु, भिडियोलाई हेर्दै गर्नु गाइस। ल है, ल साथीहरू होइन, हामी चाहिँ अब लगभग यहाँ घुमी पनि सक्यो, अब फोटो खिच्ने काम पनि गरियो, यसो भिडियो सिडियो खिच्ने काम पनि गरियो, त्यही भएर अब हामी चाहिँ यहाँबाट लगभग लाग्ने तर्खरमा छौँ। ल हेर्नु, यहाँबाट यति धेरै होइन, जति घुम्यो नि जति हेऱ्यो नि त्यही हो, अब एकछिन हेऱ्यो पनि त्यही हो, त्यही भएर हामी लगभग सर्ट सर्ट टाइममै धेरै कुरा क्याप्चर गर्ने मोडमा छौँ, त्यही भएर ल हामी तलतिर लाग्दैछौँ है। अब हेर्नु, तलतिरबाट मान्छे आउने जाने मान्छेको लास्ट भिड छ कि, आउने जाने मान्छेको लास्टै भित्र भिड छ, त्यही भएर धेरै टाइम बस्नलाई त्यति साह्रो राम्रो पनि छैन यहाँनिर, पानी परिरहेको छ, वेदर चाहिँ खासै राम्रो छैन कि, त्यही भएर हामी यहाँबाट अब होइन फर्किँदैछौँ। अब यहाँबाट गएर हामी अब एनदर प्लेसमा चाहिँ भिजिट गर्छौँ, यसको पनि भिडियो देखाइहाल्छ, त्यही भएर भिडियोलाई हेर्न नछोड्नु होइन। डिफ्रेन्ट टाइपको प्लेसहरू चाहिँ एकै ठाउँमा आउँछ कि त्यो अब प्लेसहरू, त्यही भएर भिडियोलाई पुरै हेर्नु है। अब हामी अस्ति मुस्ताङको भ्लग हेर्नु भएको छैन भने हेर्नु होला, मैले सबै भ्लग हालिसकेको छु, त्यही भएर भिडियो के अरे हेर्नु पऱ्यो भने त्यो कृष्ण भ्लग्स च्यानल के अरे Krishna vlogs 2000 channel search गरेर हेर्नु होला है चाहिँ त। ल गाइज हामी चाहिँ होइन अहिले के अरे यो पोखरामा आइपुगेको, अनि त्यही भएर पोखराको विभिन्न ठाउँको भिजिटिङ प्रोसेसमा छौँ कि। अब घर जान सकिएन, गाडी बन्द, बाटो पनि बन्द, पानी पऱ्यो, त्यही भएर पोखराको डिफ्रेन्ट टाइपको प्लेसहरूको के अरे लुक सिन देखाउँछु, भिडियोलाई हेर्नु है गाइस। ल मैले मुस्ताङको भ्लग पनि हालिसकेको छ, मुस्ताङको भ्लग हेर्नु भएको छैन भने चाहिँ सबै भ्लग हेर्नु होला, त्यहाँ हामीले के के गऱ्यौँ र जाँदा कस्तो प्रोसेस भयो सबै देखाएका छौँ गाइस। ल भिडियो हेर्दै गर्नु है। ल गाइस होइन फर्केर रिटर्न यहाँ आइसकेको छ हामी चाहिँ तल तल। अब यस्तो ठाउँ छ यहाँ चाहिँ हेर्नु ल, यस्तो ठाउँमा आइपुगिसकेका छौँ। पानी परेर अलिकति डिस्टर्ब हो होइन, पानी नपरेको भए यस्तो राम्रो देखिन्थ्यो होला यस वरिपरिको भ्यू। पानी पर्नेको कारणले चाहिँ खासै राम्रो भ्यू देखिएन। ल हेर्नु उता पुरै जङ्गल यस्तो छ होइन भने त बबाल देखिन्थ्यो यो त होइन। ल हेर्नु त ल पुङ्दीको डाँडाको भिडियो चाहिँ यति नै भयो। खोइ त्यो के हो नि उता गाइज हेर्नु के हो, हट खोइ होला हट एयर बेलुन जस्तो रहेछ पर हेर्नु त, हट एयर बेलुन जस्तो रहेछ होइन गाइज पुरै होइन। अब यो झ्याङ चाहिँ पुरै अब यो पानी परेर कुहिरो लगाएको भएरले चाहिँ खासै देखेको छैन। हामी चाहिँ यहाँ घुम्न आएको, अझ ड्राइभर साहब हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई यता घुमाउन ल्याउनु भएको छ। ल ए उहाँको हाम्रो चाहिँ उहाँको हाम्रो गाइड जस्तो नि उहाँको हाम्रो ड्राइभर दाइ उहाँ हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई घुमाउन यता ल्याउनु भएको छ, त्यही भएर हामी ल ल गाइज हामी चाहिँ होइन यो पुङ्दीको डाँडा घुमेर पनि लगभग फर्किँदैछौँ है। अब यसबाट हामी अर्को ठाउँ जाँदैछौँ। माथिको भ्यू पनि हेरिहाल्यो, फोटो पनि खिचिहाल्यो। माथि डाँडा घुमेर आइसकेको होइन। हामी चाहिँ अब यता जाँदैछौँ, कता जाँदा थाहा छैन, पुरै हुस्सु लगाएर चाहिँ नदेख्नु भएको छ होइन, यस्तो छ। ओहो कुन ठाउँ हो यो? गाइज हामी चाहिँ माथि के अरे पुङ्दीकोट हो कि के अरे के कोट रे, पुङ्दीकोटै हो के अरे नामै बिर्सेँ यार, पुङ्दीकोट नामै बिर्सिन्छ गाइज। हामी चाहिँ होइन माथि पुङ्दीकोट त्यो शिवको मूर्ति भएको ठाउँमा आइसकेको चाहिँ अहिले हामी यो स्तूपा भन्ने ठाउँमा आएको छौँ। हेर्नु ल हेर्नु, यहाँ पनि घुम्ने ठाउँहरू छ। यो पोखरा भन्ने बित्तिकै पुरै अब टुरिस्ट प्लेस, अब घुम्ने ठाउँ मात्र हो, त्यही भएर हामी यहाँ आएछौँ होइन, ल घुम्दैछौँ यहाँनिर। यहाँ चाहिँ यस्तो ठाउँहरू चाहिँ हेर्नु ल, सबतिर घुम्ने ठाउँ मात्रै छ। ल हेर्नु यहाँनिर, यहाँ यस्तो दामी ठाउँ रहेछ, प्याराडाइस क्याफे भन्ने पनि रहेछ यता चाहिँ। ल हेर्नु लट्स अफ टुरिस्टहरू हुनुहुन्छ यहाँनिर। Look at the view guys, what a beautiful scenes. ल हेर्नु यहाँ त त्यो स्विङ खेल्ने फिङ पो रहेछ यार, माथि गएर अब आफूलाई यस्तो खेल्न भन्दा आफूलाई डर लाग्छ यार, मलाई त्यो डर लाग्छ फिङ भन्ने बित्तिकै। हामी चाहिँ यो ठाउँमा आएछ है, ल हेर्नु है पछाडि दाइ हुनुहुन्छ, हामी सबैजना यहाँ आइसकेका छौँ। अब सिन त अब राम्रै देखियो होला, तर पनि अब यो हुस्सु लागेको भएको कारणले चाहिँ अलिकति भ्यूहरू चाहिँ राम्रो क्लियर आएको छैन होला, अदरवाइज अन्त त राम्रै छ। ल हेर्नु मान्छेको भिड लगाएको छ यहाँ चाहिँ यस्तो तलतिर झर्नुपर्ने छ। यहाँ चाहिँ फेरि अघिको माथितिर उकालो लाग्नु मात्रै ठाडो ठाडो उकालो, यहाँ चाहिँ फेरि तलतिर झर्नुपर्ने रहेछ। हेर्नु टुरिस्टहरू कति धेरै हेर्नु त्यहाँनिर, बाहिर भित्री सबै टुरिस्टहरू। ल हेर्दै गर्नु है। लगायत हामी चाहिँ यहाँ तल आइपुगिसकेका छौँ। अलि यहाँ फेरि उकालो लाग्नुपर्ने छ, यहाँबाट फेरि उकालो, अघिको ठाडो उकालो उकालो थियो, यहाँ चाहिँ फेरि ओह्रालो झरेर फेरि उकालो लाग्नुपर्ने छ। ल माथिको भ्यू देखाउँछ है, हेर्दै गर्नु। ल हेर्नु यहाँ कति धेरै टुरिस्टहरू छ। यताको बजार हेर्दै गर्नु है गाइजहरू। ल हेर्नु है गाइज, यस्तो ठाउँमा जाँदैछु, ठाउँ चाहिँ बवाल छ है। यस्तो ठाउँमा ल हेर्नु यहाँ पुरा वरिपरिको बनाइरहेको छ। अब हामीमा लगभग माथि पुग्न पुग्न लागिसकेको छ, हेर्नु है गाइज। ल ल अरू भए त्यस्तै हो, ठाउँ चाहिँ बवाल छ। अहिले पानी नपरेको भए चाहिँ झनै राम्रो हुन्थ्यो, वरिपरिको भ्यू एकदम राम्रो देखिन्थ्यो। अब त्यस्तो चाहिँ अलिक कन्डिसन अलि भएन, केही छैन, हेर्दै गर्नु गाइस। यहाँ चाहिँ गाइस हेर्नु न, नेपाली भन्दा नि इन्डियन टुरिस्टहरू चाहिँ एकदम धेरै देखिन्छ। उहाँहरूको एउटा धर्मप्रतिको जुन आस्था छ नि त्यो चाहिँ नेपालीहरूको भन्दा पनि धेरै हुन्छ है।
पुरा काठमाडौँमा हेर्नु
ल हेर्नु, lots of people are in this here for visiting. अब महिना चाहिँ भने कार्तिकको महिना हो गाइस। हेर्नु न, अब यो पुरै बर्खा मासको अब त्यो झरी जस्तो के फिल भइरहेको छ कि, त्यस्तै खालको फिल छ कि यहाँनिर। पुरै पानी परेर, त्यस्तो ठुलो पानी परेको छैन, सानो पानी एकदम रुचाउने खालको पानी छ कि, रुचाउने खालको पानी। ल हेर्नु, हेर यस्तो ठाउँमा हिँड्दैछु हामी चाहिँ। हेर्नु नि, यो त पुरै कहाँ कहाँ जङ्गलमा हिँड्ने जस्तो फिल भइरहेको छ। यो त जङ्गलको त्यो यस्तो ठाउँमा कस्तो कस्तो ठाउँमा घुम्ने ठाउँ यता त अचम्मै छ हो। ल हेर्ने,
चेतना भएको मानिस।
यस्तो राम्रो ठाउँ छ, तर कुहिरो लाएर अलिक राम्रो नदेखाएर रहेछ कि, क्लियर चाहिँ भ्यू चाहिँ देखाउन गाह्रो पर्ने छ। ल हेर्नु, लगायत यहाँ चाहिँ होइन भिडियो बनाउनु नदिने रहेछ भित्र चाहिँ, त्यही भएर बाहिर अलिअलि बनाएको छु, त्यही हेर्नु ल। र अहिले हुस्सु लाएर खासै त्यस्तो देखिने पनि छैन क्या, त्यही भएर एकदम पुरै यहाँबाट नजिक पनि देखिँदैन,
मामाले चाहिँ थाहा छैन भन्नुभएको छ बाबु।
देखिँदैन होइन। भिडियो चाहिँ अब कस्तो आएको छ त्यो पनि हेर्दै गर्नु होला। त्यहाँ बाहिर बाहिर भिडियो बनाएर हामी चाहिँ फोटो खिचेर ल यहाँ फर्किसकेको अब वरिपरिको भ्यू हेर्ने त्यस्तो खासै कन्डिसन छैन, पुरै हेर्नु नि हुस्सु लाएर यस्तो केही नदेखिने यस्तो भएको छ। अनि